नमस्कार, फेरि पनि म तपाईहरूको अगाडि उपस्थित भएको छु र केही कुराहरू वास्तवमा विश्वमा जुन खालको युद्ध अहिले चलिरहेको छ, हामीले भर्खरै पनि पश्चिम युरोपमा युक्रेन र रुस बीचको जुन युद्ध हामी भोगिरहेका थियौँ, पछिल्लो समय पश्चिम एसियामा पनि द्वन्द्व चर्कियो इजरायल र प्यालेस्टाइन बीचमा। यसले धेरै मानिसहरूलाई एक खालको डर, त्रास र भयमा पारिराखेको थियो। त्यसको साथसाथै अहिले दक्षिण एसियामा अस्ति भर्खरै पनि भारत र पाकिस्तान बीचमा पनि युद्ध भयो। भारत प्रशासित काश्मीरमा त्यहाँको जस्तो पाकिस्तानको विद्रोही समूह लस्कर तैयबाले 26 जना एक नेपाली सहितको पर्यटकहरूको हत्या गर्यो गोलीबारी गरेर। त्यसबाट वास्तवमै भन्यो भने विश्वका नेताहरू निकै त्रसित भए। कतै यो आक्रमणले फेरि पनि थर्ड वर्ल्ड वार त निम्त्याउने होइन भन्ने खालका आशंकाहरू पनि उब्जायो। वास्तवमा युद्ध आफैमा समाधान होइन। यदाकदा विद्रोहीहरूले कुनै बेला विद्रोह उपद्रव मचाएका छन्। यमनमा हुती विद्रोहीहरूले अमेरिकी कार्गो विमानहरू, कार्गो जहाजहरूमाथि पनि आक्रमण गरिरहेको र त्यहाँ पनि अब समस्याहरू समाधान गर्नेतर्फ अगाडि बढिरहेको कुराहरू आइरहेको छ। त्यति मात्र होइन, इरानले जसरी आणविक हात हतियारहरू उत्पादन गरिरहेको छ त्यो कुरालाई पनि रोक्नुपर्छ भनेर विश्वको शक्तिशाली राष्ट्र अमेरिकाका अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्पले अनुरोध गरिरहँदाखेरि त्यहाँका राष्ट्रपतिले केही आफ्ना डिमान्डहरू, आफ्ना केही मागहरू, आफ्ना केही भनाइहरू राखिरहनु भएको थियो र त्यो पनि चाहिँ एक खालको अब सेटलमेन्ट हुने अवस्थामा आइरहेको छ। वास्तवमै भन्ने हो भने युद्ध कसैका निम्ति, कसैको पक्षमा पनि राम्रो छैन। त्यो मानवताको पक्षमा पनि राम्रो छैन, त्यो सामाजिक रूपमा पनि राम्रो छैन, त्यो आर्थिक रूपमा पनि राम्रो छैन। त्यसैले प्रगति चाहने हो भने हामीले जहाँसम्म त्यस्ता खालका युद्धहरू, भड्काउ अभिव्यक्तिहरू र चाहिँ विद्रोह हुन आँटिरहेको छ भने ती व्यक्तिहरूलाई, ती समूहहरूलाई सम्झाएर बुझाएर मानवताका बाटोमा डोर्याउनु चाहिँ महान काम हो। अब त्यसको नेतृत्व अमेरिकाले लिनुपर्छ अथवा कुनै कन्ट्रीले, कुनै व्यक्तिले लिनुपर्छ, त्यो आफैमा एउटा बहसको विषय बन्ला। तर हरेक कन्ट्रीको नेतृत्वले बुझ्नै पर्ने कुरा, हरेक नेतृत्वले सम्झिने पर्ने कुरा के भने मानवतालाई चाहिँ सेन्टरमा राखेर व्यवहार गरिनुपर्छ। चाहे त्यो हिन्दूवादी नेता हुन्, चाहे त्यो मुस्लिमवादी नेता हुन्, चाहे त्यो क्रिस्चियनवादी नेताहरू हुन्, अगुवाहरू हुन्, हरेकले, हरेक समुदायले, हरेक व्यक्तिले सोच्नुपर्ने कुरा के हो त भन्दाखेरि मानवतालाई हामीले सेन्टरमा राखेनौँ भने फेरि पनि धेरै व्यक्तिहरू चाहिँ हताहत हुने, धेरै व्यक्तिहरू अन्याय र अत्याचारमा पिल्छिने पर्ने जोखिमहरू बढेर जान्छ। जब मसँग भएका चिजहरू मैले अरूलाई सेयर गर्न चाहन्न, मैले खाइरहेको चिजहरू अरूलाई मैले सेयर गर्न चाहन्न, मसँग भएका क्वालिटीहरू अरूलाई सेयर गर्न चाहन्न भने मानवता हराउँछ। र त्यो बेलामा विद्रोह हुन्छ, त्यो बेलामा युद्ध हुन्छ, त्यो बेलामा झैझगडा हुन्छ, अनि त्यसले फेरि पनि डिस्ट्रक्सनतिर लान्छ, लस हुन्छ, मानवीय लस हुन्छ, हाम्रो आर्थिक लस हुन्छ, अनि समाज फेरि हामीले चाहिँ अग्रगमनतर्फ लाने भनेका छौँ, फेरि पनि दक्षिणतर्फ जान्छ र त्यसले कुनै पनि प्रगति ल्याउँदैन, निम्त्याउँदैन। म कुरा जोडिरहेको थिएँ भारत र पाकिस्तान किन युद्धमा उभिए। भारत भन्छ त्यो पाकिस्तान हाम्रा छिमेकी त हुन्, तर जहिले पनि पाकिस्तानले हामीलाई दुःख दिन चाहिरहेको छ। हामी युद्ध चाहँदैनौँ, हामी द्वन्द्व चाहँदैनौँ, तर पाकिस्तानले बार बार द्वन्द्व चाहिरहेको छ र बेला बेलामा हामीलाई दुःख दिने काम, विभिन्न नामहरूमा चाहिँ दुःख दिने कामहरू भइरहेकोले युद्ध बेला बेलामा भइरहेको छ। हामी त्यो चाहँदैनौँ। पाकिस्तान एउटा इमान्दार छिमेकी भएर बसेको हामी हेर्न चाहन्छौँ र उसको पनि प्रगति चाहन्छौँ भनेर भारतले भनिरहँदाखेरि तर पनि बेला बेलामा युद्ध भइरहेका छन्। त्यसको मूल कारण भनेको चाहिँ कश्मीरको जुन क्षेत्र छ त्यो भूभागहरू छ र केही भूभागहरू चाहिँ भारतले अकुपाई गरेर बसेको छ भने केही भूभागहरू चाहिँ पाकिस्तानले अकुपाई गरेर बसेको छ। अहिले पनि त्यो एकदमै डिस्प्युटेबल छ र कति भाग चाहिँ पाकिस्तानको, कति भाग चाहिँ भारतको भन्ने कुराको क्लियरिटी नहुँदाखेरि बेला बेलामा त्यो दुईटा आणविक सम्पन्न शक्ति सम्पन्न राष्ट्रहरू बिचमा लडाइँ युद्धहरू भइरहेका छन्। मानिसहरूको हताहती भएको छ, धनजनको पनि क्षति भइरहेको छ। यसलाई रोक्नुपर्छ। यदि हरेक कन्ट्रीले मानवतालाई चाहिँ सेन्टरमा राखेर व्यवहार गर्ने हो भने हामी अहिले जति पनि युद्धहरू, लडाइँहरू, द्वन्द्वहरू देखिरहेका छौँ, यी चिजहरूलाई हामीले कम गर्न सक्छौँ। र त्यसको पहल कदमी भनेको विश्वका ठुल्ठुला नेताहरू जो शक्तिशाली राष्ट्रहरूलाई नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ, भारत, पाकिस्तान, अमेरिका, जापान लगायत अन्य इरान, चीन, रसिया र ती देशका नेतृत्वहरूले चाहिँ सोच्ने हो भने मलाई लाग्छ द्वन्द्व होइन, शान्ति हुनेछ। तर हामीले बढी स्वार्थको पछाडि लाग्यौँ भने त्यो हाम्रो जुन कल्पना छ, चाहना छ, शान्तिको जुन मार्ग, त्यो मार्ग चाहिँ कहिले पनि पछ्याउन सक्दैनौँ। जहिले पनि लडाइँ झगडा र चाहिँ तपाईँको विवादहरू देख्दछौँ। यसले हामीलाई एउटा मानवता भएको नाताले हामीले त्यो कुरालाई चाहिँ बढी गम्भीरताका साथ लिएर आफूले पाउने सुविधा अरूले पनि पाओस्। यदि म मेरो जीवनको निम्ति लग्जरियस लाइफ चाहन्छु, सम्पन्न चाहन्छु भने अरू कन्ट्रीले पनि त्यही चाहन्छ भन्ने सोच राख्नुपर्छ र आफूसँग भएको क्वालिटी, आफूसँग भएको गुणहरू हामीले अरूलाई पनि सेयर गऱ्यौँ भने वास्तवमै हामी एउटा शान्तिको बाटोतर्फ लाग्छौँ। चाहे त्यो जिजस क्राइस्टले भनेको शान्तिको मार्ग होस्, चाहे त्यो गौतम बुद्धले भनेको शान्तिको मार्ग होस्, चाहे अल्लाहले भनेको होस्, हामी सबैको एउटै बाटो छ, एउटै चाहना छ, सबै शान्तपूर्वक बाँच्न पाऊँ, शान्तिपूर्वक जीवनयापन गर्न पाऊँ, सबैलाई खान लाउन र खुसियाली उपभोग गर्न पाऊँ भन्ने सोच छ। ढिलै भए पनि पाकिस्तान र भारतले युद्धलाई अन्त्य गर्ने सम्झौता गरेका छन्। अब यो कति लामो समयसम्म टिक्ने हो? योभन्दा पहिलो दुई तीनचोटि त उनीहरूको युद्ध भइसकेको छ र फेरि पनि शान्तिमा को बाटोमा आएर शान्तिको वार्ता गरेर उनीहरूले त्यसलाई समाधान गरेका छन्। अब यो वार्ता अथवा यो बैठक, यो सहमति फेरि पनि कुनै एउटा कन्ट्रीले भङ्ग गर्ने हो होइन भन्ने खालका आशंकाहरू चाहिँ उब्जिरहेको छ। मलाई के लाग्छ भने अब भारत र पाकिस्तानले जुन जुन ठाउँमा असहमतिहरू छन्, जुन जुन ठाउँमा चाहिँ विवादित छन्, ती विवादित कुराहरूलाई अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई राखेर भए पनि त्यसको टुङ्गो लगाउनुपर्छ। यदि भारत र पाकिस्तान जहिले युद्धमा होमिरह्यो भने नेपालले पनि त्यसको नियति र त्यसको दुःख कष्ट लिनै पर्छ, भोग्नै पर्छ। त्यसो हुँदाखेरि हामी पनि त्यो चाहे भारत भनौँ अथवा पाकिस्तान भनौँ, ती दुईटा कन्ट्रीले भोग्ने समस्याहरू हामीले पनि भोग्छौँ। त्यसैले हामी अत्यन्तै सजग हुन जरुरी छ। भर्खरै म सम्झिरहेको छु कि नयाँ पोपको नियुक्ति भएको छ, पुरानो पोपको चाहिँ मृत्यु भए पछाडि, र उहाँले नयाँ नियुक्ति प्राप्त गर्ने बित्तिकै भन्नुभएको छ संसारमा अब शान्ति छाओस्, अब हामी युद्धतर्फ होइन, अब हामी लडाइँ झगडातर्फ होइन, मानवताको जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई लिएर हामी अगाडि बढ्ने, व्यवहार गर्ने, अरूलाई चाहिँ हेर्ने दृष्टिकोण र विचार परिवर्तन गर्ने हो भने, अथवा हाम्रो यो छातीलाई फराकिलो बनाउने हो भने, हामीले सबै व्यक्तिलाई अटाउने मन, मुटु र चाहिँ तपाईँको विचार लिने हो भने संसार फेरि पनि एक ढिक्का हुन सक्छ। चाहे हामी एउटा भूभागका हिसाबमा विभाजित रहेर यो पृथ्वीमा बसेका हौँ, एउटै कुरा हामीलाई खान, लाउन र हामीले चाहेका कुराहरू सेयर गर्ने हो भने वास्तवमा सबै व्यक्तिहरूलाई पुरा हुनेछ, सबैको चाहना पुरा हुनेछ। यहाँ कुनै एउटा व्यक्ति र समुदायले मात्रै आफ्नो चाहना पुरा गर्नुपर्छ भन्ने खालको सोच राखियो भने त्यो अत्यन्तै साँघुरो र त्यो मानवता विरोधी हुनेछ। त्यसले कहिले पनि संसार एक ढिक्का बन्न सक्दैन। यदि एक ढिक्का बनाउने खालको व्यवहार भएन, त्यो खालको विचार भएन, सिद्धान्त भएन भने फेरि एउटा कन्ट्रीले अर्को कन्ट्रीमाथि आक्रमण गरेर त्यो कन्ट्रीले फेरि अर्को कन्ट्रीमाथि चाहिँ धावा बोलेर फेरि पनि युद्ध निम्त्याउनेछन् अनि डिस्ट्रक्सनतर्फ जानेछन् अनि त्यसको नियति संसारभरका मानिसहरूले भोग्नुपर्नेछ। त्यसैले मलाई के लाग्छ भने यी सबै चिजको जड भनेको मानव हो भने त्यो मानवताबाटै सुरु गर्नुपर्छ कि अब हामी युद्ध चाहँदैनौँ, अब हामी शान्ति चाहन्छौँ र त्यो शान्तिको मार्गबाट मात्रै हामी सभ्य छौँ, हामी शिक्षित छौँ र महान छौँ भन्ने कुराको परिभाषा गर्न सक्दछौँ। हामीले ठुलो ठुलो कुरा गरेर म यति धेरै पढेको छु, म अरूभन्दा यति जान्ने र महान छु, शक्तिशाली छु भन्नुको कुनै पनि तुक रहँदैन। त्यतिखेर मात्रै अर्थपूर्ण रहन्छ जब हामी संसारभरका मानवतालाई इम्ब्रेस गर्दछौँ, उहाँहरूलाई हामीले सम्मान गर्छौँ, माथिल्लो स्थानमा राखेर व्यवहार गर्छौँ, बोली वचन गर्छौँ भने त्यतिखेर मात्रै मेरो परिभाषा, मेरो इज्जत, मान सम्मान रहनेछ र अरूको पनि मान सम्मान र इज्जत रहनेछ। हामीले त्यो सोच्नु पर्नेछ। मलाई भर्खरै नियुक्ति भएको पोपको विचारलाई मन पर्यो। क्रिस्चियन समुदायहरू यति धेरै महान हुनुहुन्छ भन्ने कुरा त त्यहाँबाट पनि प्रष्ट हुन्छ। जब हामीले हाम्रा निम्ति मात्रै सोच्छौँ भने त्यसले डिस्ट्रक्सन निम्त्याएको छ, त्यसले युद्ध निम्त्याएको छ, त्यहाँबाट कहिले पनि हाम्रो घमण्डको उद्देश्य पुरा भएको छैन। त्यसले जहिले पनि हामीलाई उँधो गतिमा लगेको छ। हामी योभन्दा धेरै विकासहरू देख्न सक्दथ्यौँ विश्वमा, संसारमा, यदि हाम्रा दुईवटा युद्धहरू नभएका थिए भने, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध। अहिले पनि संसारमा धेरै मानिसहरू जबलेस छन्, संसारमा धेरै मानिसहरू चाहिँ रोजगारी खोजेर विभिन्न कन्ट्रीहरूमा पुगिरहेका छन्। सायद त्यो दुईवटा युद्ध नभएको थियो भने धेरै मानिसहरू, चाहे युगान्डाको कुरा गरौँ, चाहे तपाईँको कुनै पनि अफ्रिकन कन्ट्री भनौँ, अथवा जसरी अहिले हाम्रो देशमा पनि बेरोजगारी समस्या बढिरहेको छ, यस्तो किसिमको समस्याहरू भोग्न पर्दैन थियो होला। युद्ध त जापानमा भएको थियो, युद्ध त युक्रेनमा, रसियामा भएको थियो, अथवा इजरायल र प्यालेस्टाइन बिचमा भएको थियो, भारत र पाकिस्तान बिचमा युद्ध भएको थियो भनेर मात्रै हामीले बुझ्न हुँदैन। त्यसको प्रभाव संसारभर पर्नेछ, किनभने हामी इकोनोमिकल्ली, सोसियल्ली संसारभरका मानिसहरू जोडिएका छौँ। हुन त हामी भौगोलिक रूपमा दक्षिणमा होलौँ, पूर्वमा होलौँ, पश्चिममा होलौँ, उत्तरमा होलौँ, पृथ्वीको कुनै पनि भागमा रहे पनि हामी आर्थिक रूपमा जोडिएका छौँ। किनभने युक्रेनको तेल हामीले प्रयोग गरिरहेका छौँ, कतारबाट पठाइएका तेलहरू, पेट्रोलहरू हामीले उपभोग गरिरहेका छौँ, रुसबाट पठाइएका सामानहरू, टेक्नोलोजीहरू र त्यहाँको तेलहरू हामीले उपभोग गरिरहेका छौँ। हामी अमेरिकामा गएर पनि दुःख गरिरहेका छौँ र अमेरिकाबाट पनि पैसा यहाँ पठाइएको छ। हामी जापानमा पनि चाहिँ हामी रोजगारी गरिरहेका छौँ भने संसारभरका मानिसहरू आर्थिक र सामाजिक रूपमा एक आपसमा जोडिएका छौँ। त्यसैले यदि इजरायल र प्यालेस्टाइन बिचमा युद्ध भइरहेको छ भने त्यो नेपालीहरूको मुटुमा दुख्नुपर्छ, नेपालीहरूको पनि मन दुख्छ। अहिले युक्रेन र रसिया बिचमा पनि युद्ध भइरहेको छ भने त्यसको बाछिटा नेपालमा पनि परेको छ भन्ने बुझ्नु पर्दछ। भारत र पाकिस्तान बिच युद्ध भयो भने त्यसको बाछिटा, निकै ठुलो बाछिटा नेपालीहरूमा पनि पर्छ। त्यसैले हामी सजग छौँ। हामी शान्तिको मार्गमा, शान्तिको बाटोमा, शान्तिको लक्ष्यमा यदि कुनै पनि राष्ट्र हिँड्न चाहन्छ भने हामी त्यसको पक्षमा रहनेछौँ, न कि कुनै राष्ट्रको पक्षमा हामी हुने छैनौँ। मानवताको पक्षमा, चाहे त्यो अमेरिकाले लिएको होस्, रुसले लिएको होस्, जापानले होस्, भारतले होस्, पाकिस्तानले होस्, यदि मानवताको पक्षमा छ भने हामी त्यसको समर्थन गर्छौँ र त्यसका पक्षमा हामी उभिन्छौँ। जहिले पनि नेपालको इतिहासमा हेर्ने हो भने हामी मानवताका पक्षमा उभिएका छौँ र हाम्रो राष्ट्रिय नीति पनि त्यही छ, हाम्रो संविधानले पनि त्यही बोलेको छ कि हामी अहिंसावादी हौँ, हामी असंलग्न परराष्ट्र नीति लिएका छौँ। यसको अर्थ यदि भारत र पाकिस्तान बिचमा युद्ध भयो भने हामी कसैका पक्षमा पनि हुँदैनौँ। जसले शान्तिका पक्षमा, जसले स्वतन्त्रताका पक्षमा र जसले सार्वभौम सत्ता सम्पन्नका पक्षमा चाहिँ उभिएको छ भने हामी त्यसको समर्थन लिनेछौँ। हामी जहिले पनि विकासको पक्षमा, मानवताको पक्षमा भनेको विकासको पक्षमा हो र विकास जसले चाहन्छ, डिस्ट्रक्सन जसले त्याग्छ, हामी त्यसका पक्षमा छौँ। त्यसो भएको हुनाले मेरो आह्वान के छ भने हामीले पनि त्यसका पक्षमा उभिन जरुरी छ। हामी कहिले पनि स्वार्थको पक्षमा लाग्दैनौँ। यदि स्वार्थलाई मात्रै केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढ्ने हो भने हामीले गलत निर्णय गर्दैछौँ, हामीले गलत व्यक्तिलाई समर्थन गर्दैछौँ, हामी गलत व्यक्ति र गलत राष्ट्र र गलत सिद्धान्त र विचारलाई कहिले पनि समर्थन गर्न सक्दैनौँ, किनभने हामी नेपालीहरू मानवतावादी हौँ। त्यसैले म जहिले पनि भन्न चाहन्छु, तपाईँ हामीले जुन अहिले सोचिरहेका छौँ, तपाईँ हाम्रा पनि दुःखहरू होलान्, हाम्रा पनि धेरै समस्याहरू छन्। ती समस्याहरू कहाँबाट सिर्जना भएका छन् भने जब जब विश्वमा चाहिँ चाहे जानेर होस् चाहे नजानेर होस् युद्धहरू भड्किरहेका छन् र त्यो युद्धको बाछिटा तपाईँ हामीलाई पनि लागिरहेको छ। चाहे तपाईँ अहिले जुनसुकै खालका समस्याहरू भोग्नुहोस्, आर्थिक समस्याहरू भोग्नुहोस्, सामाजिक समस्याहरू भोग्नुहोस्, अहिले पनि हामीले धेरै मानिसहरू जातीय विभेदमा परेका छौँ, हामी धार्मिक विभेदमा परेका छौँ भन्ने कुराहरू उठिरहेको छ। हामी आर्थिक विभेदमा परेका छौँ, वर्गीय विभेदमा परेका छौँ भन्ने कुराहरू उठिरहेको छ। त्यो एउटै हो, युद्धले गर्दाखेरि निम्त्याएको समस्या हो। सिधै हाम्रा आँखाहरूले त्यस्ता कुराहरू देख्दैनन्, तर इन्डाइरेक्टली जब जब युद्धहरू भएका छन् त्यसको समस्या हामीले भोगिरहेका छौँ। त्यसैले युद्ध कुनै पनि हालतमा कुनै पनि दृष्टिकोणबाट त्यो शान्तिको पक्ष र मानवताको पक्षमा हुँदैन। त्यसैले हामीले युद्ध रोक्नुपर्छ भन्ने कुरा त अहिले भर्खरै नियुक्त हुनुभएको पोप उहाँको जुन भनाइ छ त्यो भनाइबाट पनि हामी बुझ्न सक्दछौँ। र मेरो एउटै अनुरोध छ, यहाँलाई मेरो विनम्र अनुरोध र आग्रह के छ भने हामी मानवताका पक्षमा उभिनको निम्ति कहिले पनि खुट्टा कमाउनु हुँदैन भन्ने अनुरोध गर्दै म बिदा माग्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।